देशभरिका भूमिहीनहरूलाई जग्गा बाँड्नुपर्छ भनेर भूमि आयोग गठन गरेको थियो। बाँके जिल्लामा सबै काम गरिसकेपछि कम्तीमा 2500 3000ले पूर्जा हात पर्ने अन्तिम चरणको काममा पुगेको बेला सरकारले जग्गा बाँड्न दिएन। बाँके जिल्लाको मात्रै होइन, देशैभरिका कैयौँ सालदेखि बसेका जनताले आफ्नो सम्पत्तिको अधिकार, मेरो जग्गाको लाल पूर्जा मसँग छ भन्ने अधिकार अन्तिम चरणमा काम पुगेको बेला यो सरकारले त्यो कामलाई रोक्यो। यो सरकार के चाहन्छ भने गरिब जनतालाई हातमा पूर्जा दिन हुँदैन, विकास निर्माण गर्न हुँदैन, सधैँभरि हामी यिनी जनताहरूलाई गरिबै बनाएर राखेर शासन गरिरहनुपर्छ भन्ने खालको यो सरकार। तपाई हामीले एमालेलाई एकताबद्ध बनाएर तिनै तहको चुनाव जितेर सरकार एमालेको सरकार बनायो भने मात्रै यी सबै काम पुरा हुन्छ, नत्र भने हामी जहिले पनि बाँके जिल्लामा कमजोर हुने खालको परिस्थिति नआओस्। किनभने यो अहिलेको उपस्थितिले के देखाइरहेको छ भने बाँके जिल्ला अब हामी मजबुत भएर अगाडि जान्छौँ र बाँके जिल्लाका सबै निर्वाचन जिताउँछौँ भन्ने अहिलेको यो उपस्थिति र हाम्रो क्रियाशीलताले देखाइरहेको छ। सबै ठाउँमा चुनावका लागि मात्रै होइन, कमिटीहरू पनि, पार्टी कमिटीहरू पनि सबै चुस्त दुरुस्त राख्न वडा तहदेखि हामीले सबै वडा कमिटीहरू गठन गरिसक्यौँ, पालिका कमिटीहरू गठन गरिसक्यौँ। हुँदो रहेछ त एकै दिन वडाका देशभरिका वडा एकै दिन गठन गर्न सकिँदो रहेछ, देशभरिका पालिका एकै दिन गर्न सकिँदो रहेछ, त्यत्रो ठुलो महाधिवेशन छोटो समयमा गर्न सकिँदो रहेछ। हामीले धेरै अनुभवहरू बटुलिसकेका छौँ र आजको यो अधिवेशन पनि सबै देशभरि एकैचोटि भइरहेको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। म तपाईँहरूलाई एउटा मात्रै अनुरोध के गर्न चाहन्छु भने अहिले हुन लागेको नेतृत्व, बाँके जिल्लाको नेतृत्व साह्रै साह्रै यो बाँके जिल्लाको नेतृत्वलाई देखेर यो पश्चिम क्षेत्रका मान्छे प्रभावित हुन् कि कामका लागि, क्रियाशीलताका लागि र सबैलाई समेटेर लैजानका लागि। ओए बाँके जिल्लाको जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव र जिल्ला कमिटी हुनुपर्छ, बाँकेमा यस्तो राम्रो काम भएको छ भनेर यहाँबाट हामीले 6 नम्बर र 7 नम्बर प्रदेशलाई पनि सन्देश दिने गरी होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। र हामी यहाँ ड्यासमा बसिरहेका सबैले पनि र हजुरहरू सबैले पनि सहयोग गर्नुभयो भने राम्रोसँग कसै केन्द्रीय सदस्यले कोही एक एकजना उम्मेदवार बोक्नु भएको छैन, कसैले पनि कसैको नाम भन्नुभएको छैन, अहिलेसम्म मैले सुनेको छैन। तर 8 जना, 9 जना, 10 जना आकांक्षी हुनुहुन्छ अध्यक्षको लागि, उहाँहरू मध्येबाट एकजनालाई छान्नु पर्नेछ र उहाँहरूले नै सर्वसम्मत गराउन सहयोग गर्नुहुनेछ। किनभने उहाँहरू मध्येबाट एकजनाले मात्रै अहिले अध्यक्षको उम्मेदवार काम गर्न सक्नुहुन्छ भन्ने होइन, सबैले काम गर्न सक्नुहुन्छ, तर पनि अध्यक्ष पद एउटा मात्रै छ। उहाँहरू सबैले त्यो सर्वसम्मत गर्नुहुनेछ र तपाईँहरू सबैको सहयोग हुनेछ र अरू सबै पदमा पनि सर्वसम्मत हामी केन्द्रीय तहका सबै साथीहरूले सर्वसम्मत गराउने कुरामा सबैभन्दा बढी जोड छ र अरू 120 जना मात्रै अटाउने कुरो मैले अघि नै गरिसकेँ। त्यसमा पनि तपाईँहरू सबैको सल्लाह सुझाव, यसपालि म जाँदिनँ, मेरो वडाबाट फलानालाई लग्दा राम्रो हुन्छ र यसपालिको चुनाव हाँक्नलाई कसले गर्दा सजिलो हुन्छ त्यो तपाईँहरूले जान्नुभएको छ, तपाईँहरूले बुझ्नुभएको छ। त्यसकारण तपाईँहरू सबैको सहयोगबाट यो जिल्ला कमिटी साह्रै राम्रो बनोस् म भन्दै म धेरै धेरै शुभकामना सहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।